विश्वलाई शान्तिको आवश्यकता बढ्दै गएकोमा प्रधानमन्त्री प्रचण्डको जोड। फुटपाथ व्यवसायको व्यवस्थापन गर्न भन्दै अभियन्ता यीको आन्दोलनमा ललितपुरवासीको भने अवरोध। एमाले नेतृत्वले बाहेक अन्य सरकारले देशको विकास गर्न नसक्ने अध्यक्ष ओलीको दावी। पोखराका खोला नालाबाट गिटी बालुवा ढुङ्गा आदि तस्करी गरेका 56 सवारी प्रहरी नियन्त्रणमा। र नेपाल सुपर लिगमा झापा एफसीले बुटवल लुम्बिनी एफसीलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 27 गते बुधबार, मार्ग शुक्ल प्रतिपदा तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको बताएका छन्। नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आजको विश्वमा शान्तिको महत्त्व झनै बढेर गएको बताएका हुन्। उनले विश्वमा आफ्नो साम्राज्य फैलाउनका लागि युद्धमा होमिएका अशोक सम्राटले शान्तिका लागि लुम्बिनीमा आएर अशोक स्तम्भ बनाएको सम्झँदै आफूले पनि युद्धबाट परिवर्तन भएर विश्व शान्तिको अभियान चलाएको बताए। रामग्रामको विकासका निमित्त भएका कार्यक्रम मार्फत हुने प्रतिबद्धताले उक्त क्षेत्रको महत्त्व झन बढेर गएको पनि उनको भनाइ छ। प्रधानमन्त्री दाहालले देशमा जलवायु परिवर्तनका कारण नागरिकले खेपेका बाढी पहिरो लगायतका प्राकृतिक र प्रकोपको बारेमा विश्वको ध्यान खिच्न आफू सफल भएको पनि स्पष्ट पारेका छन्। उनले कोप 28 सम्म पुग्दा संसारले नेपालका हिमाल र पहाडको संरक्षणका लागि अगाडि आउनुपर्छ भन्ने अर्को प्रतिबद्धता व्यक्त भएको उल्लेख गर्दै उक्त कुराले नयाँ जलवायु परिवर्तनमा नेपालले खेपेका समस्या समाधानका लागि नयाँ वातावरण तयार भएको बताएका हुन्। सरकारले गत चैतमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझावसहितको प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष कार्की नेतृत्वको टोलीले मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री दाहाललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझेपछि आयोगप्रति धन्यवाद दिँदै प्रधानमन्त्री दाहालले प्रतिवेदन कार्यान्वयनका लागि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरे। सो क्रममा आयोगका सदस्यद्वय उत्तमराज सुवेदी र गणेश प्रसाद अर्याल, गृह मन्त्रालयका सचिव दिनेश भट्टराई तथा प्रवक्ता नारायण प्रसाद भट्टराई समेत उपस्थित थिए। सुरुमा 3 महिनाका लागि गठन गरिएको आयोगको म्याद एकपटक 3 महिना र अर्को पटक 2 महिना थप गरिएको थियो। 8 महिनाको अध्ययन र कामपछि आयोगले प्रतिवेदन बुझाएको हो। अब अनुचित लेनदेनको उजुरी तथा समस्यालाई गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालयहरूले टुङ्गो लगाउनेछन्। सांसदले यस सम्बन्धी कानुन समेत पारित गरी कार्यान्वयनमा आइसकेको छ। अभियन्ता यीले पुलचोक स्थित ललितपुर महानगरपालिकाको प्राङ्गणमा उभिएर प्रदर्शन गर्न लाग्दा स्थानीयले भने अवरोध गरेका छन्। यीले फुटपाथ व्यवसायलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णयको विरोध गर्दै मङ्गलबार दिउँसो 3 बजे महानगरपालिकाको प्राङ्गणमा 108 मिनट उभिएर प्रदर्शन गर्न लागेका थिए। महानगरपालिकाले पैदल यात्रु सवारी आवागमन तथा ऐतिहासिक महत्त्वका स्थानहरूमा अवरोध परेको भन्दै मङ्सिर 24 गतेदेखि लगनखेल मङ्गलबजार रुटमा साँझ बिहान पनि फुटपाथ पसल राख्न निषेध गरेको थियो। स्थानीयले अवरोध गर्दा यी समर्थक र स्थानीयबीच केही बेर धक्काभुक्की समेत भएको थियो। उक्त क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। यसअघि अभियन्ता यीले फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग राखेर काठमाडौँको राष्ट्रिय सभागृह अगाडि 119 घण्टा उभिएर प्रदर्शन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको सरकार बाहेक अरूले देश विकास गर्न नसक्ने बताएका छन्। ओलीले एमाले राष्ट्र निर्माणका लागि बृहत्तर योजना बनाउन संकल्प यात्रा सुरु गरेको दावी गरेका हुन्। झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्राका क्रममा खुर्कोटमा मङ्गलबार भएको जनसंवाद कार्यक्रममा उनले अरू पार्टीको सरकारले देश विनाश गर्ने भएकाले जनताले एमालेको सरकार चाहेको बताएका हुन्। उनले एमालेकै नेतृत्वमा राष्ट्रको समृद्धि हुने ठोकुवा गरे। अध्यक्ष ओलीले त्यसै सन्दर्भमा जनतासँग भेटघाट र सम्बन्ध बढाउँदै मागहरू सुन्दै र आफ्ना भनाइहरू राख्दै खुर्कोट आइपुगेको बताएका हुन्। सर्वोच्च अदालतले पहिलो प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नै सार्वजनिक नहुने अवस्था बनेको छ। सर्वोच्च अदालतको सम्पादक शाखाले नेपाल कानुन पत्रिकाको संवैधानिक इजलास खण्डमा प्रतिनिधि सभा विघटनको मुद्दाको संक्षिप्त आदेश मात्रै प्रकाशित गरेको छ। 5 पुस 2077 केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको प्रतिनिधि सभाको विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले 11 फागुन 2077 विघटन बदरको फैसला गरेको थियो। उक्त फैसलाको पूर्ण पाठ प्रकाशित गर्न 2079 सालको संवैधानिक इजलास खण्ड लामो समयदेखि प्रकाशित नगरी राखिएको थियो।
फैसलाको मस्यौदा तयार भएपछि सर्वोच्च अदालतका कर्मचारीहरूले जबरासँग बारम्बार सम्पर्क गरेर हस्ताक्षर माग गरेका थिए। विघटनकै मुद्दाका कारण आफूमाथि महाभियोग प्रस्ताव दर्ता भएको र अहिलेसम्म पेन्सन पट्टा पनि नबनेका कारण फैसलाको हस्ताक्षरमा रुचि नभएको बताउने गरेको सर्वोच्च अदालत स्रोतको भनाइ छ। नेपाल ओइल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। स्रोतका अनुसार नेपाली कङ्ग्रेसको सक्रिय राजनीतिमा जाने योजनासहित थानीले कार्यकाल बाँकी रहँदै पदबाट राजीनामा दिएका हुन्। थानीले मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई राजीनामा बुझाएका छन्। थानी खुला प्रतिस्पर्धाबाट 2078 फागुनमा 3 वर्ष कार्यकालका लागि निगमको कार्यकारी निर्देशक पदमा नियुक्त भएका थिए। 21 महिना सफलतापूर्वक कार्य सम्पादन गरेका थानीले 15 महिना अगावै पदबाट राजीनामा दिएका हुन्। थानी नेपाली कङ्ग्रेस निकट इन्जिनियरहरूको संस्था सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स स्विडेनका निवर्तमान अध्यक्ष समेत हुन्। स्रोतका अनुसार थानी नेपाली कङ्ग्रेसको सक्रिय राजनीतिमा जाने योजना अनुसार राजीनामा दिएको बताइएको छ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला र गगन थापालाई एकै समूहमा राख्ने जमर्को भएको छ। संस्थापन इतर नेताहरूलाई एक ढिक्का बनाउन पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी लगायतले प्रयास गरेका हुन्। 2078 मङ्सिरको 14औं महाधिवेशनमा कोइराला र थापा एकै समूहबाट चुनाव लडेका थिए। सभापतिमा शेरबहादुर देउवासँग कोइराला पराजित हुँदा थापा भने महामन्त्री चुनिएका थिए। महाधिवेशन भएको 2 वर्ष पुग्दा नपुग्दै कोइराला र थापाबीच पटक पटक सम्बन्ध चिसिएको छ। कोइरालाले सरकारमा मन्त्री पठाउँदा र कोशीमा केदार कार्कीलाई नेकपा एमालेसँग मिलेर मुख्यमन्त्री बनाउँदा सरसल्लाह नगरेकोमा थापा भने असन्तुष्ट छन्। पछिल्लो समय कोइरालाले आफू पक्षीय नेताहरू, केन्द्रीय सदस्य र सांसदको बैठक बोलाउँदा थापासँग सल्लाह गरेका थिएनन्। कोइरालाले मङ्गलबार दिउँसो आफू पक्षका नेताहरूसँग छलफल गर्ने तयारी गरे पनि थापा नआउने भएपछि आलोचना भएको थियो। महामन्त्री थापा जनकपुरको कार्यक्रममा जाने दिन पारेर कोइरालाले बैठक राखेको भन्दै समूहभित्रैबाट असन्तुष्टि आएपछि मङ्गलबार छलफल गरी एक दिन बैठक धकेल्ने समझदारी बनेको थियो। नेता कोइराला निकट एक केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार लामो समयको मौनता तोड्दै नेता कोइराला र महामन्त्री थापाबीच मङ्गलबार संवाद भएको छ। प्रहरीले मङ्गलबार गोली हानेर पक्राउ गरेको युवक अविनाश राईको साथबाट 490 ग्राम आइस ड्रग एम्फेटामिन बरामद भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार निकै महँगो र नशालु मानिने एम्फेटामिन सहित उदयपुरका राई पक्राउ परेका छन्। ललितपुरको झम्सिखेलमा राई रहेको स्थानमा प्रहरी पुग्ने बित्तिकै उनले प्रहरी टोलीमाथि आक्रमण गरेको रेग्मीले दावी गरे। सो क्रममा नियन्त्रणमा लिन गोली चलाएको उनको भनाइ छ। प्रहरीले गोली दाहिने खुट्टामा हानेको छ। उनको अहिले राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाएर राईलाई पक्राउ गरेको ठाउँमा प्रहरीले खिया लागेको पिस्तोल र त्यसमा लाग्ने केही राउन्ड गोली भेटेको बताएको छ। काठमाडौँ महानगरपालिकाले सामुदायिक शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गर्न काठमाडौँ विश्वविद्यालय केयुसँग नीतिगत सम्झौता गरेको छ। महानगरपालिका र विश्वविद्यालयका पदाधिकारीहरूबीच पटक पटक छलफलपछि मङ्गलबार महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइराला र विश्वविद्यालयका स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। कार्यक्रममा महानगरपालिकाका उपप्रमुख सुनिता ढङ्गोल, प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र विश्वविद्यालयका उपकुलपति भोला थापा समेत उपस्थित भएका थिए। लिखत सम्बन्धी कसुरमा राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष चरीबहादुर गहतराज पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मङ्गलबार दिउँसो सिंहदरबार क्षेत्रबाट पक्राउ गरेको एसपी कुमोर ढुङ्गलले जानकारी दिएका छन्। उनी विरुद्ध लिखत सम्बन्धी कसुरमा जाहेरी परेको थियो। उक्त जाहेरी परेसँगै प्रहरीले अनुसन्धान गरी काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो। उनको स्नातक तहको प्रमाणपत्र नक्कली भएको फेला परेको प्रहरीले जनाएको छ। उनीमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। नेकपा एमालेको संकल्प यात्रा रोक्न खोजेको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। संकल्प यात्रालाई कोशी प्रदेशमा रोक्ने घोषणापछि सडकमा उत्रिएका पूर्व मन्त्री गोपाल किराँतीसहित 10 जनालाई प्रहरीले पक्राउ गरेको हो। कोशी प्रदेशका डीआईजी राजेशनाथ बास्तोलाले बाटो अवरोध गर्न खोज्ने गोपाल किराँतीसहित 10 जना आन्दोलनकारीलाई नियन्त्रणमा लिएको बताएका छन्। पोखरा महानगरभित्र रहेका खोला नालाबाट ढुङ्गा, गिटी र बालुवा तस्करी गरेका 56वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरभित्र रहेका खोलाहरूबाट तस्करी गरिरहेको अवस्थामा विशेष अपरेसन मार्फत यतिका संख्यामा सवारी नियन्त्रणमा लिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले बताए। पोखरा महानगरभित्र रहेका घाटहरूमा गत वर्षदेखि नै ठेक्का लाग्न सकेको छैन। घाटहरूमा थोप्रिएका ढुङ्गा, गिटी र बालुवाको ठेक्का नलागे पनि गत वर्षदेखि नै अवैध उत्खनन भने जारी छ। अवैध उत्खनन रोक्न प्रहरीले विशेष अभियान चलाएको एसपी थापाले बताएका छन्। नियन्त्रणमा लिएका ट्रक, टिपर, ट्र्याक्टर लगायतका सवारीले ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य पदार्थ उत्खनन गर्ने अनुमति नपाएको, भ्याट बिल नभएको र नक्कली बिल बनाएर ओसार पसार गरेको पाइएको प्रहरीले बताएको छ। मंगलबार नेप्सेमा उत्साह देखिएको छ।
यस दिन नेप्से परिसूचक 36.86 अङ्कले बढेर 1985.44 बिन्दुमा बन्द भएको छ। मौद्रिक नीतिको समीक्षापछि आइतबार सकारात्मक सर्किट लागेर बन्द भएको बजार सोमबार भने करेक्सनमा आएको हो। एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन गर्न सरकारले गठन गरेको समितिले नेपाल दूरसञ्चार प्राधिकरणसँग केही कागजात माग गरेको छ। समितिले विभिन्न सरोकारवाला र विज्ञहरूसँग छलफल गरी कागजात मगाएको समिति अध्यक्ष टङ्कमणि शर्माले बताए। एनसेलको 80% सेयर ओगट्ने कम्पनीको खरिद बिक्री पूर्व आजिएटाले प्राधिकरणबाट कुनै अनुमति लिएको थियो वा थिएन, पूर्व जानकारी भयो वा भएन भनेर सोधिएको छ। उनले भनेका छन्, अनुमति बिना नै स्वामित्व परिवर्तनको निर्णय हुँदा तपाईहरूको भूमिका के हो भनेर सोधिएको छ, उनले भने। अन्डर-19 एसिया कप क्रिकेटमा नेपाल भारतसँग 10 विकेटले पराजित भएको छ। दुबईको आइसिसिए दुई मैदानमा जितका लागि पाएको 53 रनको सामान्य लक्ष्य भारतले बिना क्षति 7.1 ओभरमा भेटाएको हो। भारतका लागि ओपनर ब्याटर अरिन कुलकर्णीले 43 र आदर्श सिंहले 13 रन बनाएका हुन्। नेपालबाट 3 जना बलर प्रयोग भएको थियो, तर विकेट भने निकाल्न सकेनन्। नेपाल सुपर लिग एनएसएल फुटबलमा झापा एफसीले पहिलो जित हात पारेको छ। लिगमा आफ्नो पाँचौं खेलमा भुटोल लुम्बिनी एफसीलाई 1-0 हराउँदै झापाले पहिलो जित दर्ता गरेको हो। लिगको पहिलो खेलमा स्पोर्टिङ इलाम एफसीसँग हारेको झापाले त्यसपछिका 3 खेल बराबरी खेलेको थियो। यो जितसँगै 6 अङ्क बटुलेको झापा छैटौं स्थानमा उक्लिएको छ। पराजित बुटोल भने 6 खेलबाट 7 अङ्कसहित पाँचौं स्थानमा कायम छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।